हेमजी, अहिलेको जुन यो अहिलेको महा एउटा विपद अवस्था आइरहेछ होइन कोरोना भाइरसका कारणले, त्यसबाट हाम्रा नेपालीहरू यहाँको जुन यो जुन क्षेत्रमा जुन राज्यमा यहाँ बस्नुहुन्छ त्यहाँ सुनसरी मोरङको त यहाँहरू नेतृत्व गरेरै त्यहाँ बसिराख्नु भएको छ, त्योभन्दा बाहिर पनि नेपालीहरू कोही त्यस्तो एकदम समस्यामा पर्नुभएको त्यस्तो केही जानकारी पाउनु भएको छ?
निश्चय नै रुद्र सर, अहिलेको यो महामारीले धेरैलाई प्रभावित त बनाएकै छ। त्यति साउदी अरबमा त्यति धेरै भयाभीत अवस्था भन्ने चाहिँ छैन। सङ्क्रमित सङ्ख्या बढ्दो रूपमा भए पनि नेपालीहरूको सङ्ख्या पनि सङ्क्रमित त्यति धेरै भयावह अवस्था आइसकेको छैन। त्यही पनि अबका भोलिका यो कोभिड-19 कहिले अन्त्य होला भन्ने कसैले यसको अनुमान नगरेको र यसको कुनै पनि दबाई नबनेको अवस्थामा चाहिँ भोलिका दिनमा अझै समस्या बढ्ने, जटिल समस्या बढ्ने चाहिँ देखिन्छ। त्यो अवस्थामा चाहिँ अब जस्तै मोरङ सेवा समाजले एउटा भर्खरै पनि नेपाल बाहिर बसेका नेपालीहरूको एउटा डाटा सङ्कलन गर्ने एउटा कार्य गरिरहेको छ। त्यसबाट पनि कति मोरङ सेवा समाजमा आबद्ध व्यक्तिहरू, मोरङ सेवा समाजमा वासस्थान गर्ने व्यक्तिहरू कतिको प्रभावित छन् भन्ने कुरो त्यहाँबाट देखिन्छ डाटा कलेक्सनले। त्यति धेरै अहिले प्रभावित र भयावह अवस्था छैन, त्यही पनि सचेतना र सचेत हुनुपर्ने चाहिँ देखिन्छ।
के छ त्यहाँ जो काम गरिराख्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूलाई कम्पनीले नियमित रूपमा काममा दिने, काम दिने, त्यस्तो कुनै पक्षपात उपचारमा त्यस्तो पक्षपात गर्ने त्यस्तो केही छ छैन, केही पाउनु भएको छ त्यस्तो?
रुद्र सर, यहाँ उपचारमा पक्षपात भन्ने कुरो चाहिँ अहिलेसम्म सुनिएको छैन। एकदम राम्रो उपचार जति पनि भइरहेको छ, राम्रै उपचार भइरहेको छ। निश्चय पनि साना कम्पनीहरू जुन मझौला कम्पनीहरू छन् यीमा चाहिँ अलिकति समस्या पैदा भएको छ। त्यसमा धेरै नेपालीहरू पर्नुभएको छ। उहाँहरूको सानो कम्पनीहरू अहिले धेरै यो लकडाउनले गर्दाखेरि 2-3 महिनासम्म नचल्ने अवस्थामा चाहिँ निश्चय पनि त्यहाँ काम गर्ने कामदारहरू चाहिँ अहिले धेरै प्रभावित भइसक्नु भएको छ। उहाँलाई राहत स्वरूप केही राहत पनि विभिन्न संस्थालाई पनि हामी आफैले स्वयं बाँडिरहेका छौँ। त्यसमा म पनि लागिरहेको छु। र अब भयावह स्थिति अबको दिनहरूमा धेरै बढ्ने जस्तो सम्भावना देखिन्छ रुद्र सर।
हेमजी, अब यहाँको संस्थाको उपस्थिति के रहन्छ? जस्तै अब देश त नेपालमा विश्वमै भनौँ न अब एउटा चाहिँ पुरै समस्या भएको छ होइन, अब यो चाहिँ महामारी आयो, अब नेपालमा पनि दुःखद कुरा हो, हिजो राजा गरेर दुईजनाको मृत्यु पनि भइसकेको छ। यस्तो अवस्थामा त्यहाँका व्यक्तिहरू चाहिँ नेपाल आउन त्यस्तो इच्छा कतिको गर्नुहुन्छ?
निश्चय पनि सर, अहिलेको यो महामारीमा प्राय नेपालीहरू आफ्नै देश फर्क्यौँ भन्ने चाहना धेरैको छ र त्यसको लागि अहिले धेरै दूतावासले पनि त्यसको लागि डाटा कलेक्सनहरू गरिरहेको छ। हामी पनि हाम्रो तर्फबाट आएका जति पनि समस्याहरूलाई हामीले दूतावाससँग लाने कोसिस गरिरहेको छौँ। अहिले हाम्रो संस्थाले पनि राजदूतावाससँग समन्वय गरेर र यहाँको एनआरआईहरूसँग समन्वय गरेर कार्य गरिरहेको छ। निश्चय पनि अब धेरै धेरै सङ्ख्यामा भए पनि अहिलेको अवस्थामा नेपाल सरकारले पनि सबैलाई लान सक्ने सम्भावना नहोला मेरो विचारमा। तर पनि कति प्रभावित छन्, कुन हिसाब कुन समस्यामा परेका छन्, तिनीहरूलाई निश्चय पनि चाँडै नै लानेछन् भन्ने विश्वास पनि लिनुपर्छ।
यहाँ त सुवेदीजी यहाँ विदेशमा हुनुहुन्छ, यहाँ होइन, यहाँको पूर्व अध्यक्षजी हुनुहुन्छ टि. एन. बराल सर, जुन हामीले उहाँसँग कुराकानी भर्खर गऱ्यौँ। उहाँ बाहिर यहाँले सहयोग गर्नुभएछ भने नेपालमा टि. एन. सरले गरिराख्नुहुन्छ, यहाँ दुईजनासँग कतिको समन्वय छ अहिले पूर्व अध्यक्ष र वर्तमान अध्यक्षज्यूहरूको?
निश्चय पनि हाम्रो दैनिक रूपमा कुरा भइरहन्छ। हामी दैनिक रूपमा हरेक कुरामा जोडिरहेका हुन्छौँ, समसामयिक विषयमा कुरा गरिरहेका हुन्छौँ। नेपालमा कस्तो छ, मुसु नेपालले के गरिरहेको छ, मुसु साउदीले के गरिरहेको छ, अरू शाखाहरूले के गरिरहेको छन् भन्ने निश्चय पनि हाम्रो हरेक गतिविधिहरू, हाम्रो हरेक कुराहरू भइरहन्छ रुद्र सर।
हेमजी, यहाँ लाइनमै रहनु होला होइन, म चाहिँ अब हामीसँग अर्को आजको अतिथि हुनुहुन्छ हाम्रो प्रदेश सभासदजी हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। उहाँ अब सरकारको अब एउटा जिम्मेवारी ठाउँमा हुनुहुन्छ, अहिले त प्रतिपक्ष पक्ष भन्ने कुरा पनि छैन, कसरी चाहिँ हामी यसलाई चाहिँ निराकरण गर्न सक्छौँ, कसरी चाहिँ उहाँलाई चाहिँ सुरक्षा दिन सक्छौँ भन्ने म उहाँसँग कुराकानी गर्छु। सभासदज्यू, यहाँलाई कार्यक्रम यो प्रवासी आवाजमा स्वागत छ।
हजुर, धन्यवाद।
हामी सबैभन्दा पहिला यहाँ अघि पनि हामीले अलिकति प्राविधिक समस्या परेर होइन, यहाँको परिचय कतिको हाम्रा आम दर्शकहरूलाई देखाउन पायौँ। फेरि एकपल्ट दोहोऱ्याउन, यहाँ चाहिँ हाम्रो एरिना टेलिभिजन हेरिराख्नुभएका आम दर्शकहरूलाई यहाँको परिचय दिनुहोस् न पहिला, सबैजना चिन्ने गरी।
हजुर नमस्कार, म सुर्यमा राज राई, म मोरङ क्षेत्र नम्बर 3-1बाट प्रतिनिधित्व गर्छु। म अहिले प्रदेश सभा सदस्य छु र नेपाली काङ्ग्रेस संसदीय दलको सचेतक पनि हो।
मैले त्यही जान्न चाहेको थिएँ यहाँसँग। सभासदज्यू, यहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको एउटा सचेतकको रूपमा पनि प्रदेशमा यहाँको गरिमामा उपस्थिति छ होइन, यहाँ चाहिँ जोडतोडका लागि लागिरहनु भएको छ। यहाँले सुनिहाल्नुभयो होला, अहिले हामीले टिएम सरसँग त्यही गरी हेम सुवेदी सरसँग चाहिँ यो प्रवासमा बसेका व्यक्तिहरूको बारेमा कुराकानी गऱ्यौँ होइन। उहाँहरू र यहाँहरूको बिचमा यहाँ चाहिँ कस्तो खालको सम्बन्ध छ? यहाँ चाहिँ निरन्तर यहाँसँग सम्पर्कमा रहनु भएको छ उहाँहरू?
अब मसँग व्यक्तिगत रूपमा सम्बन्धमा रहनुभएको चाहिँ हाम्रो कुमारजी, कुमार कार्कीजी हुनुहुन्छ। उहाँले र अन्य केही साथीहरू पनि यो अहिले यो भर्चुअल रिलेसन मार्फत भनौँ न यो माध्यमबाट सम्बन्ध र सम्पर्क र त्यसका जानकारी आदान प्रदान चाहिँ भइरहेको छ। तर मलाई खुसी लाग्यो आज यो प्रवासी यो मञ्चबाट चाहिँ यथातथ्यहरू जो प्रवासमा बसिरहनुभएका साथीभाइहरूले, हाम्रा चाहिँ नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले जुन किसिमको चाहिँ काम गरिरहनु भएको छ, जुन किसिमको एकताबद्ध भएर एक आपसमा सहयोग लेनदेनको कुरा पनि छ र राष्ट्र निर्माणको लागि पनि सामाजिक योगदानको लागि पनि उहाँहरू एकजुट भएको यो खबर एकदमै मलाई खुसी लागेको छ। उहाँहरू यति चिन्तित भएर लागिराख्नु भएको रहेछ कि अहिले मैले हाम्रो हेमजीको कुरा सुने, टिएन सरको कुरा सुने मैले, उहाँहरू जुन किसिमको कोर्डिनेसनमा हुनुहुन्छ, आज अचानक कुमारजीले मलाई प्रस्ताव गर्नुभयो, मलाई प्रवासीहरूको अवस्था के छ भनेर हामीले मिडियामा मात्रै सुन्न पाइरहेको छौँ, समाचारमा मात्रै सुन्न पाइरहेको छौँ र प्रत्यक्ष त्यहाँका साथीहरूसँग आज यसरी लाइभमा बसेर के के रहेछ त भन्ने मलाई एउटा जिज्ञासा पनि थियो र जोडिएर त्यो जिज्ञासाको सँगसँगै चाहिँ भोलि त्यहाँबाट चाहिँ फिडब्याक लिएर कसरी चाहिँ भोलि प्रवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरूको व्यवस्थापनको लागि सहयोग गर्न सकिन्छ भन्ने किसिमको एउटा चाहिँ आइडिया पनि चाहिँ प्राप्त हुन सक्ने भएको कारणले म जोडिन आएँ। बडा खुसी लागेको छ साथीहरूको यो जुन किसिमको चाहिँ सक्रियता छ, उहाँहरूको यो जारी रहोस्, उहाँलाई मेरो शुभकामना छ। तर मुख्य कुरा के हो भन्दाखेरि अहिले यो कोरोनाको कहरको अवस्थामा नेपाल सरकारको अथवा नेपालको अवस्था के रहेछ, कस्तो रहेछ भन्ने कुरा चाहिँ अब छर्लङ्ग भएको छ। कतैबाट पनि यो ढाक्दा ढाकिने, लुकाउँदा लुकिने अवस्था देखिएन। नेपालको वास्तविक अवस्था के रहेछ त? नेपाल सरकारले, म आजको बसेको सरकारको मात्रै कुरा गर्दिनँ, हिजोको सरकारको अवस्था होस् या भोलि आउने सरकारको सो चाहिँ अवस्था होस् कि जब कोरोना जस्तो एउटा ठुलो महामारी एकैचोटि सबैजना बन्दाबन्दीमा बस्नुपर्ने, सबै मान्छेहरू एकबाट अर्को चाहिँ सँग पनि सँगसँग र सम्पर्क गर्न नपाउने जुन अवस्थामा, कुनै पनि गतिविधि गर्न नपाउने अवस्थामा नेपाल सरकारको अवस्था के रहेछ, नेपाल सरकारको हैसियत कति रहेछ, क्षमता कति रहेछ भन्ने कुरा अहिले उदाङ्गिएको छ। अब कतिसम्मको
माननीयज्यू, एउटा कुरा यहाँलाई मैले बिचमा काटेँ होइन। केही समय पहिला भनौँ न, यस्तो खालको एउटा महामारी आउनुभन्दा पहिला देशको सरकार मात्रै नभएर प्रतिपक्षी सबैजनाको चाहिँ एउटै आवाज के हुन्थ्यो भने हामी रेमिटेन्सबाट देश चल्छ, देशको मेरुदण्ड भनेको रेमिटेन्स हो भनेर चाहिँ एउटा सबैका मुखमा भनाइ आएको थियो। अहिले यस्तो अवस्थाको महामारी पर्यो, जो मान्छे चाहिँ अब रेमिटेन्स पठाउने त होइन, कसरी सुरक्षित रहने, कसरी सफल रूपमा आफ्नो देशमा प्रवेश गर्ने भनेर सबैजना सोचिराख्नु भएको छ। यस्तो अवस्थामा यदि उहाँहरू आएर यहाँ जुन मानिलिउँ, यहाँ पनि मोरङको हुनुहुन्छ होइन, सुनसरी मोरङकै संस्था हो, सुनसरी मोरङमा उहाँहरू हामी पुनः अब आउँछौँ, हामीले उहाँ कमाएको रेमिटेन्स लिएर आउँछौँ, यसलाई चाहिँ यहीँ सदुपयोग गरौँ, हामी विभिन्न क्षेत्रमा चाहिँ लगानी गर्न चाहन्छौँ, हाम्रो सिप चाहिँ यहाँ सेयर गर्न चाहन्छौँ भनेर प्रस्ताव राख्नुभयो भने यहाँ एउटा प्रतिपक्षी पनि मानौँ, एउटा चाहिँ सभासद पनि हुनुहुन्छ, यहाँहरूले उहाँ यो एउटा सभासदको हैसियतले कस्तो प्रकारको सहयोग गर्न सक्नुहुन्छ यहाँले?
एकदमै वास्तवमा सही कुरा भन्नुभयो। नेपालको चाहिँ अर्थतन्त्र अथवा नेपाल देश चल्ने एउटा सबैभन्दा ठुलो मेरुदण्ड चाहिँ के रहेछ भन्दाखेरि रेमिटेन्स रहेछ। हाम्रो लाखौँ युवाहरू युवतीहरू विदेशमा गएर श्रम गरेर कमाएको सम्पत्ति जो छ, जुन स्रोतहरू छ, त्यो स्रोतको आधारमा यो देशको अर्थतन्त्र चल्दो रहेछ, हामी चल्दो रहेछौँ, यो देशको जीवन चलिरहेको रहेछ। आज यस्तो अप्ठ्यारो अवस्था छ कि यो अप्ठ्यारो अवस्थामा चाहिँ आज विदेशमा रहनुभएका जति पनि युवा युवतीहरू हुनुहुन्छ उहाँहरूको रक्षाको लागि, उहाँहरूको चाहिँ सकुशल व्यवस्थापनको लागि र जो धेरै मान्छेहरू लिगल्ली पनि र इलिगल्ली पनि विदेशमा हुनुहुन्छ, उहाँहरू नेपाल आउन चाहनुहुन्छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा भयङ्कर ठुलो चुनौती छ। र नेपाल सरकारले चाहिँ अहिलेसम्म के गर्ने, कसरी गर्ने भन्ने विषयमा त्यस्तो चिन्तन गरेको पाइएन। चिन्ता ठुलो छ, चिन्ताको व्यवस्थापन चिन्तनबाट हुने हो, तर अहिलेसम्म त्यस्तो गरेको देखिँदैन। अहिले पनि एकदमै मैले एउटा तथ्याङ्क मात्रै म यहाँ भन्न चाहन्छु, करिबन 15 लाख मान्छेहरू अहिले भारतदेखि लगायत अन्य विश्वका देशहरूमा गएका नेपालीहरू फर्किन चाहन्छन्।
भन्नुहोस्।
ती देशका जो जुन देशमा जानु भएको छ त्यो देशको जुन सरकारले भनिरहेको छ सबै लाने व्यवस्था हामी मिलाउँछौँ, त्यसको सबै व्यवस्थापन जिम्मा हाम्रो हो, तिमीहरूले तिम्रो मान्छे लैजाऊ, रेस्पोन्स गर भन्दाखेरि नेपाल सरकारको गर्ने अवस्था काम छैन। भनेपछि नेपाली श्रमिकहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू रेमिट्यान्सको बेलामा चाहिँ हाई हुने र यस्तो समस्या जसको जीवनै सङ्कटमा परेको अवस्थामा चाहिँ बाहिरै हुने जुन अवस्था छ, अत्यन्त दुःखद छ। यो दुःखको घडीमा फेरि पनि भन्न चाहन्छु, अहिले यो पार्टी त्यो पार्टी, यो सरकार त्यसको सरकार भन्ने विषय रहेन, यो संयुक्त प्रतिबद्धता र सङ्कल्प चाहिन्छ। र त्यो संयुक्त प्रतिबद्धता र सङ्कल्पको चाहिँ मूल उद्देश्य के हुनुपर्छ भने जति पनि आउन चाहनुहुनेहरू प्रवासमा बस्नुभएका, विदेशमा रहनुभएका जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको उचित व्यवस्थापन गर्न नेपाल सरकार तयार हुनुपर्छ। त्यसको लागि विभिन्न सामाजिक संस्थाहरू, त्यसको लागि विभिन्न नागरिक समाजहरू, निजी क्षेत्रका चाहिँ उद्यमी साथीहरू र सबै दलहरू एक ठाउँ उभिएर उहाँहरूको उचित व्यवस्थापन गर्न आवश्यक छ। यसको लागि चाहिँ मेरो तर्फबाट मैले पटक पटक सरकारलाई मैले भन्ने गरेको छु। अहिले पनि अब हाम्रो संसद त चलिरहेको छैन, संसद चलेको भए त संसदमा पनि बसेर यो कुराहरू अलिक जोरदारसँग उठाउन पाइन्थ्यो, उठाउन सकिन्थ्यो। तर के भन्दाखेरि सरकारलाई हामीले फोन सम्पर्क मार्फत, अन्य चाहिँ विभिन्न किसिमको मिटिङ मार्फत, बैठक मार्फत र सूचना प्रवाह भनौँ न मिडियाहरू मार्फतबाट पनि यो कुराहरू मैले आफूले उठाइरहेको छु, नेपाली काङ्ग्रेस उठाइरहेको छ। हाम्रा मान्यज्यूहरू सत्ता पक्ष होस् या प्रतिपक्ष होस्, उहाँले पनि उठाइराख्नु भएको छ। तर समस्या कस्तो रहेछ भने नेपालको कानुनको व्यवस्था कस्तो रहेछ भने हामीसँगै सरकार उसमा व्यवस्थापन हुँदा गयौँ, तर यो जुन अन्तर्राष्ट्रिय समस्याहरू छ वा अन्तर्राष्ट्रिय बस्तीहरूसँग चाहिँ यसको नेतृत्व गर्ने अधिकार कोसँग मात्रै छ भन्दाखेरि सँगै सरकारसँग मात्रै छ। हामी तिन तहको सरकारमा छौँ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। स्थानीय सरकार र प्रदेश सरकारले यस्ता खालका मामलामा आफ्नो विवेक प्रयोग गरेर काम गर्न सक्नुहुनेछ। भारतको म तपाईँलाई जोड्न चाहन्छु, म यो जोडिहाल्छु तपाईँलाई। भारतमा रहनुभएका कामदारहरू जो अहिले बोर्डर लाइनमा आएर बसिराख्नु भएको छ, एक नम्बर प्रदेशमा मात्रै पनि मोरङ, झापा, सुनसरीको बोर्डरमा बस्ने हजारौँ सङ्ख्यामा त्यस्ता खालका कामदारहरू आएर बस्नुभएको छ, नेपाली आएर बस्नुभएको छ। त्यसको व्यवस्थापन गरौँ न त भनेर म आफैले पनि सरकारलाई, मुख्यमन्त्रीलाई, मन्त्रीलाई मैले भने, दलको तर्फबाट पनि भनियो। र समस्या के छ भन्दाखेरि केन्द्रले यो विषयमा हामीलाई अधिकारै दिएको छैन, यसो गर भनेर कुनै चाहिँ के अरे निर्देशन दिएको छैन, त्यस कारण हामी केही गर्न सक्दैनौँ भने यस्तो लाचार अवस्था छ। र केन्द्रले चाहिँ के भन्दाखेरि यी सम्पूर्ण प्रवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अहिले जीवधनको सुरक्षाको सन्दर्भमा, उहाँहरूको जीवन रक्षाको सन्दर्भमा गम्भीर भएर सोच्नुपर्ने हो। त्यो सोच्ने अवस्था छैन। अब यति बेला म एउटा सांसदले वा कुनै एउटा सरोकारवाला संस्थाले वा निजी क्षेत्रका साथीहरूले मात्रै गर्न सक्ने विषय होइन। यो सरकारको इच्छा शक्ति र त्यो इच्छा शक्तिलाई हामी सबैबाट सहयोग पुर्याउनुपर्छ। र जुन किसिमले कुमारजीहरूसँग मेरो जुन सम्पर्क छ र जुन किसिमको चाहिँ यहाँनिर सूचनाहरू आदान प्रदान भइरहेको छ, यो विषयलाई अझ म सरकारको ध्यान आकर्षण गर्नको लागि मेरो आफ्नो भूमिका खेल्नेछु।
माननीयज्यू, यहाँलाई मैले लाइनमै राखेँ। अब हेमजीसँग कुरा।